एउटा धर्मसँग सम्बन्धित कुरा हो। म पशुपतिमा अारती परिवार भन्ने छ, जहाँ 6 बजेबाट 7 बजीसम्म आरती हुन्छ भित्र। त्यहाँ म इन्भल्भ भएर त्यो आरती परिवारमा सदस्य जस्तै भएर पनि मैले आरती गर्दै आएको हो 4-5 वर्षसम्म। अनि एक्कासी मलाई उसले के भन्यो भन्दाखेरि, अब म नेपाल आउँदिनँ र आए पनि तिमीसँग बस्दिनँ, तिमी आफ्नो विचार गरे हुन्छ, मैले आफ्नो विचार गरिसकेँ भनेर भन्यो। त्यसपछि म एकदम छाँगाबाट खसेको जस्तो भएँ। अनि त्यसपछि म यो संसारमा चाहिँ 1 2 3 यो म समाज र संसारमा चाहिँ बस्दै बस्दिनँ, मैले यो संसार चेन्ज गर्नै पर्छ, यो समाज चेन्ज गर्नै पर्छ र म राम्रो भएर हिँड्नुपर्छ। यो संसार र समाजमा चाहिँ राम्रो भएर हिँड्छु भन्दाखेरि यो समाजले दिँदैन, यो हिन्दू समाजले दिँदैन, विशेष गरेर हिन्दू समाजले दिँदैन। किनभने साथीभाइ त्यस्तै भेट्ने, जाँड खाउँ जाउँ, ए टेन्सन भयो एक प्याक खाउँ भन्ने मात्रै भेट्छ। त्यसपछि त्यो गर्दा मैले आफ्नो धर्ममा फर्किने विचार गरेँ, मतलब बुद्धिस्टमा म अब लामा बन्न जानु पऱ्यो, गुम्बातिर बस्न जानु पऱ्यो, ए त्यहीँ बस्ने, त्यहीँ बरु लामा पढ्ने, एकै सोक एकै भोग हुन्छ होइन, मलाई संसारको कुरा नि मन परेन भन्ने कुरा भयो। तर अफसोस त्यहाँ लामामा लगिदिने मान्छे नि कोही भएन र लामामा पनि ठुलो भएपछि जान नपाउने जस्तो पनि रहेछ। क्रिस्चियनले हिन्दूलाई क्रिस्चियन बनाएको होइन, हिन्दूले क्रिस्चियन बनाइरहेछ।
हो।
किन कारण? किनकि आफ्नै भाइलाई, आफ्नै आफन्तलाई, आफ्नै साथीभाइलाई थिचो मिचो पेलाई पेल्ने, हेपेर बोल्ने, प्रेम नगर्ने कारणले गर्दाखेरि आज हिन्दूहरू क्रिस्चियन भएको कारण यो हो। अनि मैले सोधेँ, बा तपाईँ पास्टर हो भनेर सोधेँ मैले यसरी गरी, हो भने। त्यसपछि ल म तपाईँको चर्चमा आउनु मिल्छ भनेको, मिल्छ भने। अनि मलाई चाहिँ कहिले चर्च जाउँ जस्तो भइरहेको थियो कि, अनि कहिले आउनुपर्छ त भनेको शनिबार भने। ओहो कहिले शनिबार आउँला र जाउँला जस्तो भयो मलाई त, आतुर भयो के। अनि शनिबार पनि, शनिबार आयो, शनिबार आउनु पाएको छैन, म एकदमै कुदिहालेँ। चाहिँ मेरो भन्नुपर्दाखेरि दुईवटा छ म कमजोरी भएको। एउटा मेरो यहाँ अपरेसन छ, हेर्नु सक्नुहुन्छ दर्शक, यो अपरेसन एपेन्डिसाइटको हो।
हजुर हजुर
अनि एउटा अर्को अपरेसन यही साइडमा, फेरि राइट साइडमा यहाँनिर छ, यो किडनीको अपरेसन गरेको हो।
हजुर हजुर हजुर
यो मेरो हुन त ढुङ्गा किडनी पत्थरी झिकेको, स्टोन थिए झिकेको, 12 टाँका लागेको छ।
हजुर
तर अपरेसन गरेको मान्छे कति कमजोरी हुन्छ भनेर अपरेसन गर्नेलाई मात्र थाहा हुन्छ।
हजुर।
अनि तर पनि म गर्न सक्छु, पहिला सक्दैन थिएँ, तर प्रभुको आशिषले आज म प्रभुको अनुग्रहले म सक्छु, प्रभुको शक्तिले म सक्छु। किनकि म बारम्बार प्रभुलाई प्रार्थना भन्छु, प्रभु मैले काम गर्न सक्ने मेरो बल, मलाई बल, शक्ति, ताकत, ज्ञान, बुद्धि दिनुहोस् भनेर है। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ कहिले पनि मानिसलाई नहेर्नुहोस्, परमेश्वरलाई मात्रै हेर्नुहोस् होइन। मैले मानिसलाई हेरेको भएदेखि प्रभुलाई पाउन छाडिसक्थेँ, किनभने मैले अहिले जुन ठाउँमा मैले ग्रहण गरेँ म त्यो ठाउँमा त्यो चर्चमा छैन। मैले ग्रहण गरेको चर्च छोडेर म अहिले होसना चर्चमा छु। मैले होसनाबाट बप्तिस्मा लिएँ, किनकि मैले ग्रहण गरेको चर्चमा त मलाई पास्टर बुवाले त चर्च आउनु पर्दैन, तिम्रो नाम काटेछन् भन्यो। मित्रहरू, तपाईँ मलाई कसले के गर्न सक्छ र म यस्तो बलियो छु, मसँग पैसा छ, धन छ, सम्पत्ति छ भनेर तपाईँहरू फुर्केर नहिँड्नुहोस्। तपाईँको छ नि, तपाईँ परमेश्वरले चाहनुभयो भने तपाईँलाई एकचोटि तल झार्न सक्नुहुन्छ। फेरि यो चाहिँ विचार गर्नुहोस्, परमेश्वरलाई सधैँभरि तपाईँको हृदयमा राख्नुहोस्। तपाईँ धुलो छ भने पनि तपाईँ पहाड हुन सक्नुहुन्छ, तर परमेश्वर जस मान्छेसँग परमेश्वर छैन त्यो पहाड पनि पहिरो गएर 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 जमिनमा सम्म हुन आउँछ।
सबैजना जय मसीह। फेरि पनि तपाईँलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ जोन तामाङज्यू। उहाँको गवाही हामी सुन्नेछौँ। उहाँले येशू प्रभुलाई कसरी विश्वास गर्नुभयो, विश्वास गरेपछि उहाँको जीवनमा कस्तो परिवर्तन आयो अनि अहिले चाहिँ उहाँले परमेश्वरको राज्यलाई कसरी अगाडि बढिरहेको छ भनेर हामी उहाँबाट सुन्नेछौँ र आज हामी उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ।
नमस्कार, जय मसीह।
हजुर, सरले अहिले केमा व्यस्त हुनुहुन्छ सर?
अहिले म आफ्नै काममा पनि व्यस्त छु र परमेश्वरको सेवकाईमा पनि व्यस्त छु र काम र सेवकाई दुइटै नै अघि बढाइरहेको छु मैले।
काम र सेवकाई भनेर भन्नुभयो, कस्तो खालको सेवकाई गर्नुहुन्छ र कस्तो खालको काम गर्नुहुन्छ?
सेवकाई भन्नुभन्दा म मेरो आफ्नो चर्चबाट चाहिँ मलाई जिम्मा दिएको सेवकाई चाहिँ होइन, तर परमेश्वरको सेवकाई यसरी गरेको छु कि मैले कुनै पनि ठाउँमा सङ्गति हुने ठाउँमा इन्भल्भ हुने, अनि प्रार्थना हुने ठाउँमा इन्भल्भ हुने, कुनै मण्डलीमा प्रभु काम हुन्छ भने त्यहाँ गएर म प्रभुको सेवा गर्दैछु।
हजुर, तपाईँलाई कस्तो खालको बोलावट भएको जस्तो लाग्छ? कस्तो खालको एरियामा तपाईँलाई सेवागाई गर्न मन लाग्छ?
मलाई चाहिँ प्रभुको सेवकाई चाहिँ मलाई चाहिँ विशेष गरेर म चाहिँ जवानहरूको माझमा सेवकाई गर्ने एउटा मेरो प्रभुको छनौट जस्तो लाग्छ मलाई, बोलावट जस्तो। किनभने मलाई दर्शन चाहिँ के छ भने प्रभु सेवकाई चाहिँ जवानहरूको माझमा सेवकाई गर्ने, वृद्धहरूको भन्दा पनि जवानहरूको माझमा सेवकाई गर्ने छ। किनकि जवानहरू चाहिँ नि एउटा भर्खर रोपेको, भर्खरै उम्रेको, त्यो भनौँ न रोपेर पनि उम्रिसकेको, फल उम्रिसकेको तर फल दिन लागेको एउटा बोट जस्तो हो। तर वृद्धहरू चाहिँ ठुलो फैलिसकेको रुख जस्तो हो र त्यो उसले फल त दिन्छ तर केही समयसम्म दिन्छ, तर त्यो जवान रुखले चाहिँ धेरैसम्म फल दिन्छ। अनि त्यसै गरी त्यस्तै जवानहरूलाई हामीले राम्ररी प्रभुमा अगाडि बढाउन सक्यौँ भने उनीहरूले प्रभुको राज्यमा धेरै समयसम्म काम गर्न सक्छ भन्ने मलाई लागेको छ। र त्यसै कारणले नै जवानहरूलाई हामीले उत्साह दिनुपर्छ। जवानहरूलाई हामीले अगाडि बढाउनुको निम्ति हाम्रो पहल गएर प्रभुमा अगाडि बढाउनलाई हामीले एकदमै स्याहार गर्न सक्यौँ भने, त्यो बोटलाई जस्तै स्याहार गर्न सक्यौँ भने त्यो जवानले केही वर्षसम्म, केही समयसम्म एउटा रुखले त धेरै फल दिन्छ भने एउटा जवानले धेरैवटा आत्मालाई बचाउन सकिन्छ।
हजुर, तपाईँले येशू प्रभुलाई चिन्नुभन्दा अगाडि कस्तो थियो त तपाईँको जीवन?
येशू प्रभुलाई चिन्नुभन्दा अगाडि मेरो जीवन चाहिँ नि मोज मजा, मोज मस्ती होइन, अनि झै झगडा होइन, अनि एकदमै मतवालापनको जीवनी थियो मेरो।
अनि भनौँ न तपाईँको कस्तो महसुस हुन्थ्यो त्यति बेला तपाईँलाई?
त्यतिखेर मलाई महसुस चाहिँ के हुन्थ्यो भने मलाई एउटा चाहिँ जहिले पनि तर्क हुन्थ्यो, जुनै पनि मानिससँग मैले झगडा गरेँ भने पनि एकछिनपछि मलाई गिल्टी फिल हुन्थ्यो, मैले बेकार झगडा गरेँ, मैले यो पापै गरेँ होला भन्ने मलाई फिल हुन्थ्यो। र संसारमा पाप गर्नुहुन्न, पापको चाहिँ लेखा दिनुपर्छ भन्ने चाहिँ मलाई पहिलादेखि नै हुन्थ्यो। र म एउटा धर्मसँग सम्बन्धित कुरा हो, म पशुपतिमा अारती परिवार भन्ने छ, जहाँ 6 बजेबाट 7 बजीसम्म आरती हुन्छ भित्र, त्यहाँ म इन्भल्भ भएर त्यो आरती परिवारमा सदस्य जस्तै भएर पनि मैले आरती गर्दै आएको हो 4-5 वर्षसम्म। अनि त्यसले गर्दा पनि मलाई पाप गर्नुहुन्न, धर्म गर्नुपर्छ, पाप गर्नुहुन्न भन्ने लाग्थ्यो। तर प्रभुलाई पाएपछि पाप र धर्म के हो भन्ने कुरो मैले स्पष्ट थाहा पाएँ।
हजुर।
अनि त्यस्तै हो, मैले मेरो जीवन पहिला त्यस्तै नै थियो र प्रभुलाई पाएपछि मेरो जीवन पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। म त्यसपछि धेरै बिमारी पनि भएँ। मैले पहिला 4 वर्षसम्म गणेश भन्नेको व्रत पनि लिएको थिएँ, कन्टिन्युज, बिहिबार बिहिबार, मङ्गलबार बिहिबार मङ्गलबार मङ्गलबार 4 वर्षसम्म लिएको हो।
हजुर हजुर
र अनि त्यसमा पनि मलाई केही उपलब्धि भएन। जुन कुराको लागि मैले त्यहाँ व्रत लिएको थिएँ त्यो कुरा मैले कहिले हासिल गर्न सकिनँ होइन। अनि त्यसै गरी अहिले जुन प्रभुलाई पाएपछि चाहिँ त्यो कुराहरू मैले सबै त्यागेर प्रभुलाई अपनाएपछि चाहिँ मेरो जीवनमा धेरै राम्रो भएको छ।
हजुर, तपाईँले भन्नुभएको पहिला तपाईँ धेरै आरती गर्नुहुन्थ्यो, तपाईँ चाहिँ यस्तो खालको विभिन्न किसिमको व्रतहरू पनि बस्नुहुन्थ्यो, तपाईँको लक्ष्य के थियो त्यति बेला?
मेरो लक्ष्य भनेकै त्यतिखेर पनि पाप गर्नुहुन्न भन्ने नै लक्ष्य थियो। पाप गर्नुहुन्न, हामी स्वर्ग जानुपर्छ, मरेपछि अर्को ठाउँ पनि छ भन्ने चाहिँ मलाई चाहिँ एकदमै त्यो होप हुन्थ्यो, मलाई विश्वास थियो। अरूलाई चाहिँ के थियो थाहा थिएन, तर मलाई चाहिँ त्यति विश्वास चाहिँ थियो नै।
हजुर।
अनि त्यतिखेर के हुन्थ्यो भन्दाखेरि अब सबै त्यो संसारिकमा त्यही त हो नि, संसारमा अब मानिसहरू होइन, अब साथीभाइ त्यस्तै भेट हुन्छ होइन।
हजुर हजुर।
अब हामी जतिसुकै धार्मिक बनेर हिँडे पनि जसुकै गरे पनि संसारमा त्यही त हो नि, साथीभाइले गर्दा नै हामी कुलतमा जान सक्छौँ, जान्छौँ होइन। सङ्गत बिग्रेर त्यो बिग्रिएको सङ्गतले गर्दा पनि हामी कुमार्गमा हिँड्ने गर्छौँ होइन।
तर प्रभुको राज्यमा चाहिँ प्रभुको सङ्गतमा चाहिँ त्यस्तो हुँदैन रहेछ।
हजुर, तपाईँले सबैभन्दा पहिला येशूको नाम अथवा यो क्रिस्चियन धर्म सम्बन्धी कहिले सुन्नुभएको थियो र सुन्दाखेरि पहिला त्यस्तो बेला तपाईँलाई कस्तो अनुभव भयो पहिलोचोटि सुन्दाखेरि चाहिँ?
मैले प्रभुको नाम क्रिस्चियनहरू भनेर मैले सुन त सुनेको हो होइन। अनि त्यतिखेर मेरो एउटा साथी पनि थियो, उनीहरू चर्च जान्छ भन्थ्यो, तर चर्च भने के हो भनेर मलाई थाहा थिएन होइन। म अब एउटा बुद्धिस्ट परिवारमा जन्मेको हो, तर मैले बुद्धलाई भन्दा नि बढी यो हिन्दू धर्मलाई प्रायोरिटी दिने गर्थेँ, किनभने म हुर्केकै नै हिन्दू धर्मको समाजमा हो। अनि मेरो जन्मस्थान चाहिँ कुमारीगाल, यो बौद्ध चाबेलबाट भित्र मैजुपालभित्र छ, त्यो ठाउँमा हुर्केको। अनि त्यहाँ मेरो साथीहरू पनि सबै छेत्री बाहुनहरू आर्यनहरू नै थिए होइन। अनि मैले त्यो साथीहरू चर्च जान्थ्यो, अनि धेरै वर्ष अगाडि हो, हामी सानसानै थियौँ। अनि उनीहरू चर्च जान्छ, म चाहिँ के सोच्थेँ भने चर्च भनेको एउटा अब बाहिरबाट आएको एउटा धर्म हो होइन।
हजुर
अब उनीहरूलाई चाहिँ बाहिरको धर्ममा अब जाँदो रहेछ, उनीहरूलाई केही हुन्छ होला, राम्रो हुन्छ होला, गएको होला भनेर त्यो सोच्थेँ। तर खासै त्यस्तो केही पनि सोच आउँदैन थियो, आफ्नै मात्रै के सोच मात्रै, आफ्नै सोच मात्रै आउँथ्यो, त्यस्तो केही पनि हुँदैन थियो। अनि एक दिन चाहिँ धेरै वर्षपछि एकचोटि चाहिँ मैले हाम्रो कुमारीगालमा एउटा गोपी दाई भन्ने छ, अनि उसको दाई माइला दाई भन्छौँ हामी, तर उहाँको नाम अर्कै छ, तर हामी चाहिँ माइला दाई भनिन्छ।
हजुर।
उहाँ चाहिँ चर्च जानुहुन्थ्यो, चर्च जानुहुन्थ्यो। अनि एक दिन चाहिँ उहाँहरूको चर्चमा चाहिँ नि चर्चको पाहुनाहरू आएर, चर्चबाट पाहुनाहरू आउनु भएको रहेछ, अनि मलाई बोलाउनु भयो। त्यतिखेर म गिटार बजाउँथेँ। अनि भाइ हाम्रो यहाँ सङ्गति हुन लाग्छ, तपाईँ गिटार बजाउन सक्नुहुन्छ, जान्नुहुन्छ, हाम्रो एकचोटि बस्नुहोस्, आउनुहोस्, बुझ्नुहोस् होइन, अनि एउटा भजनमा गिटार बजाइदिनुहोस् भने। त्यतिखेर पनि मैले एकचोटि गिटार बजाइदिएको हो। त्यतिखेर मलाई अनि रमाइलो पनि लागेको थियो, अनि रमाइलो लाग्यो। तर त्यस्तो त्यो माइन्डमा चाहिँ ए म क्रिस्चियनै बन्नुपर्छ, म क्रिस्चियनै हुनुपर्छ भन्ने चाहिँ आएन, तर राम्रो हुँदो रहेछ भन्ने चाहिँ भयो होइन। त्यस्तो भयो, अनि त्यत्तिकै भयो। अनि तर मलाई कहिले पनि मान्छेहरूले चर्च जाउँ चर्च जाउँ भन्न चाहिँ कोही पनि आएन, कोही पनि आएन। र त्यो चर्च भनेकै एउटा कुनै चराको नाम होला, यो क्रिस्चियन भनेको भन्ने त्यस्तो फिल हुन्थ्यो कि। त्यस्तै अब भनौँ न, के अब त्यो चर्च भनेको के हो, क्रिस्चियन भनेको के हो, त्यति मलाई अहिले जति पनि मलाई थाहा छ त्यतिखेर मलाई केही पनि थाहा थिएन। हल्का फुल्का के कता कता हामी कुनै कुरा सुन्छौँ नि, समाचार सुने जस्तो त्यस्तो मात्रै फिल हुने कि, जहाँ सुने त्यहीँ छोडिदिने कि, त्यस्तो हुन्थ्यो। अनि मैले प्रभुलाई पाउनुको मुख्य कारण चाहिँ
होइन, अब यस्तो भन्नुहोस्, तपाईँले चाहिँ कति बेला होइन कति उमेर हुँदाखेरि चाहिँ पछि अन्तमा चाहिँ तपाईँले येशू प्रभुलाई स्वीकार गर्नुभयो त कस्तो अवस्थामा?
प्रभुलाई मैले अन्तमा स्वीकारेको चाहिँ समथिङ मेरो एज 71 सालमा हो, 2071 साल कार्तिक महिनामा हो।
हजुर
त्यतिखेर मेरो त्यस्तै 34-35 वर्ष थियो म उमेर थियो। अनि म चाहिँ नि संसारदेखि एकदमै फर्सेस्ट भएर एकदमै त्यो ऊ भएर मैले प्रभुलाई पाएको हो। किनभने संसारमा मैले यस्तो धोका पाएँ कि आफूलाई भन्दा बढी माया गरेको मान्छेले मलाई धोका दियो
हजुर।
है।
को थियो त्यो आफन्तलाई?
मैले आफूलाई भन्दा धेरै माया गर्थेँ र आफूलाई भन्दा धेरै रेस्पेक्ट गर्थेँ र आफूलाई भन्दा धेरै चाहन्थेँ। मेरो संसारै उही हो, मेरो सबै थोक उही हो, मेरो बाबु आमा सबै उही हो भनेर सोचेको थिएँ। र मेरो एउटा सानो परिवार थियो अब भन्नै पर्दा। अनि म धेरै जसलाई धेरै माया गर्थेँ ऊ मेरो श्रीमती थियो। अनि मेरो एउटा श्रीमती पनि थियो, एउटा मेरो बालबच्चा पनि थियो। तर हामी दुःख सुख गरेर गुजारा चढाइरहेको थियौँ। अनि एक दिन चाहिँ मलाई धेरै घातक रोग लाग्यो। अनि 6 महिना जति म थला परेँ।
हजुर, घातक रोग भन्नाले कस्तो खालको रोग लाग्यो तपाईँलाई?
एकदमै यो के भन्छ रगत ब्लिडिङ भयो, म 81 ब्लिडिङ भयो, रगत छात्ने।
हजुर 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 हजुर
रगत छातेपछि अनि हामी चेकअप गर्न गयो, इमर्जेन्सी हस्पिटल गयौँ।
अनि चेकअप गर्न गयौँ। चेकअप गर्न जाँदाखेरि हस्पिटलमा मलाई राखियो होइन। राखिएपछि अनि हजुरको यस्तो हुने, हस्पिटलमा गयो, केही पनि रोग छैन भन्ने होइन, रोगै छैन मलाई, अनि त्यस्तो केही नर्मल छ, त्यस्तो केही छैन भन्ने। अनि घर आयो, काम गर्न नसक्ने, अनि अलिकति पनि हिँड्न नसक्ने, उकालो पनि उक्लिन नसक्ने, स्या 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 हुने, अनि एकदमै खर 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 भएर एकदमै खस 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 हुने, खोकेपछि ब्लड आउने, ब्लिडिङ हुने, त्यस्तो हुने मलाई।
हजुर।
अनि मैले काम गर्न सकिनँ होइन। काम गर्न नसकेपछि अनि मेरो श्रीमतीले सानो मेरो नानी, मेरो छोरी सानो थियो, बामी सर्ने, अनि बामी सर्ने थियो 6-7 महिनाको।
हजुर। हजुर।
अनि मेरो श्रीमतीले काम गर्न थाली। अनि काम गरेपछि उसले धेरै दुःख गर्यो। उसले आफ्नो परिवारको दुःखलाई देखेर, मेरो दुःखलाई देखेर, म बिमारी भएको कारणले हाम्रो सबै दुःखलाई देखेर उसले आफूले एउटा लेबर काम पनि गर्यो होइन। धेरै दुःख गर्यो उसले पनि। म उसलाई कदर गर्छु, मान्छु, ऊ एकदम मेहनती छ। मबाट टाढा भए पनि म उसलाई सम्मान गर्न चाहन्छु। अनि त्यस्तै क्रममा जीवन चल्दै थियो, चल्दै थियो, चल्दै थियो। एक दिन चाहिँ हाम्रो धेरै दुःख भएको कारणले धेरै हामी सङ्घर्ष गऱ्यौँ। अनि एक दिन चाहिँ उसले विदेश जाने निर्णय गर्यो। अनि ऊ चाहिँ विदेश जान्छु भनेर मलाई सल्लाह गर्यो। सल्लाह गरेपछि अनि मैले उसलाई भने, दुःख सुख नेपालमै गएर पनि खान सकिन्छ, किन विदेश जानु पनि भनेर सम्झाएको थिएँ मैले उसलाई। तर उसले मानेन। नमानेर ऊ एकचोटि जान्छु, तिमीले पनि काम गर्न सक्दैनौ होइन, अब मेरो पनि काम यस्तै छ, तिमी रोगी पनि छ, भविष्यमा हाम्रो त जे होला होला, छोरीको भविष्य के होला, हामीले छोरीको भविष्य हेरेर भयो भने मैले विदेश गएर कमाउनुपर्छ, जसले गयो भने कमाएर कमाउनै हो, कमाएर ल्याउनै हो, जसले कमाउने हाम्रै हो भनेर उसले मलाई भनेर ऊ अनि विदेश हिँड्यो। विदेश हिँड्यो। अनि विदेश गइसकेपछि 6-7 महिनासम्म उसले मलाई राम्रै रिलेसन राखेको थियो, राम्रै बोल्थ्यो। त्यो बेलामा फेरि अहिलेको जस्तो नेट सेटको यस्तो चलन थिएन, अब भिडियो कल गर्ने चलन पनि थिएन, एसटिडी आइएसटीबाट फोन गर्नु पर्थ्यो, गएर पिसिओबाट फोन गर्नुपर्ने, अनि धेरै उ थियो। अनि त्यसले गर्दा नि होला सायद पछि गएर उसले मलाई एक वर्ष जस्तो हुन लागेपछि मलाई उसले बिर्सिँदै गयो। अनि एक्कासी मलाई उसले के भन्यो भन्दाखेरि, अब म नेपाल आउँदिनँ र आए पनि तिमीसँग बस्दिनँ, तिमी आफ्नो विचार गरे हुन्छ, मैले आफ्नो विचार गरिसकेँ भनेर भन्यो। त्यसपछि म एकदम छाँगाबाट खसेको जस्तो भएँ। धेरै बेर रोएँ पनि, धेरै बेर अब एकदमै म स्याड भएँ। 2 रातमा सुत्न पनि सकिनँ त्यो कुरालाई लिएर। अनि त्यसपछि एकचोटि मैले अब मेरो जिन्दगी सिद्धियो, म केही पनि छैन, अब सबै जसलाई मैले मेरो जिन्दगी भनेको थिएँ त्यही नै मबाट आउट भयो, गयो, मलाई छोडेर जाने भयो, अब केही पनि छैन जिन्दगी मेरो भनेर मैले सुसाइड गर्ने निर्णय गरेँ। अनि मैले चिठी लेखेँ, एउटा चिठी लेखेँ, मेरो काका काकी हुनुहुन्छ उहाँहरूलाई चिठी लेखेँ, मेरो छोरीलाई चाहिँ राम्ररी हेरिदिनुहोस्, म चाहिँ अब मलाई चाहिँ जिन्दगीदेखि पुगिसक्यो, म हारेँ, जसलाई मैले आफ्नो जिन्दगी सोचेँ त्यही मान्छेले आज मलाई बर्बाद बनायो, म को भनेर जिउने, मेरो कोही पनि छैन संसारमा भनेर मैले सुसाइड गर्ने निर्णय गरेँ। निर्णय गरेँ र अनि मैले मेरै बुढीको सल यस्तो सिलिङको यस्तो हुकमा झुन्डाएँ। झुन्डाइसकेपछि म खाटमाथि चढेँ। अनि त्यसपछि त्यो सल मैले घाँटीमा बाँधेँ,
गर्नुहोस्।
सल घाँटीमा बाँधेँ। त्यसपछि अनि मैले मान्छेले चाहिँ मर्नुभन्दा अगाडि चाहिँ एकचोटि सबै कुरालाई सम्झिँदो रहेछ, त्यतिखेर मलाई फिल भयो, मैले चाहिँ मृत्यु हुनुभन्दा अगाडि कस्तो हुन्छ भन्ने फिल पनि गरिसकेँ। मैले त्यतिखेर सबै कुराहरू सम्झेँ, आफन्तलाई सम्झेँ, अन्धकारै देखेँ, आफन्तबाट पनि केही सहयोग नआउने, केही पनि नहुने, म एकदम एक्लो देखेँ आफन्तबाट। साथीभाइलाई हेरेँ, साथीभाइ पनि त्यस्तै त्यस्तो मात्र थिए, छन्जेल सबै आफ्ना छैन भने कोही पनि हुँदैन भने जस्तै। अब पहिला मसँग पैसाहरू हुँदाखेरि साथीभाइहरू थिए होइन, अब पछि आफूलाई रोग लागेपछि काम गर्न नसकेपछि ती साथीहरूले पनि छोडेको थिए।
कोही पनि थिएन मेरो सहारामा। अनि सबैलाई सम्झेँ, साथीहरूलाई सम्झेँ, आफन्तलाई सम्झेँ, कसैले कुनैबाट नि मलाई त्यो एउटा आशा आएन। तर अन्तिममा मैले मेरो सानो छोरीलाई सम्झेँ अनि छोरीबाट धेरै ठुलो आशा आयो। सायद यो परमेश्वरको योजना थियो होला। छोरीमा मलाई के आशा आयो भन्दा मैले सोचेँ, त्यो छोरी म मरेर गयो भने कस्तो होला, त्यसको आमा त पक्कै पनि मलाई छोडेर गएपछि म मरेपछि पक्कै पनि पहिला गइहाल्छ, उसले त आफ्नो संसार बसिहाल्छ, उसलाई त मन नपरेको मान्छे, उसलाई बस्नै मन नलागेको मान्छे मरेर उसलाई त केही पनि हुँदैन, केही पनि उसलाई त घाटा पर्दैन होइन। तर बच्चाको हालत के होला, भोलि गएर बच्चाले ओहो मेरो बाबा भइदिए भए आज मैले यो सौतिनी बाउसँग दुःख पाउनु पर्दैन थियो, पाए पनि म मेरो बाबा छ, म बाबासँग बस्छु भनेर भन्थ्यो होला। मै छैन भने त्यसले कसलाई गएर हेल्प माग्छ, कोसँग त्यसले सहायता माग्ने हो र भनेर मलाई सम्झना आयो। मेरो छोरी टुरो हुन्छ, बिल्कुलै टुरो हुन्छ, म छन्जेल चाहिँ जस्तो काम गर्न सक्छु त्यस्तै त्यसलाई म राम्रो गर्न सक्छु भन्ने मलाई लाग्यो। र म छोरीको मुख हेरेर, छोरीको जीवनलाई हेरेर नि मैले सुसाइड गर्न सकिनँ। अनि मैले भने म किन सुसाइड गर्ने, त्यसको अगाडि त म राम्रो भएर देखाउँछु, म राम्रो गरेर खान्छु, किन त्योसँग मात्रै मेरो जीवन हो र, मेरो जीवन अर्को पनि छ, म अर्को जीवनमा लाग्छु भन्ने मलाई त्यो भान भयो र मैले त्यो सल खोलेर फ्यालेँ र अनि मैले हिम्मत बढाएर अनि मैले भनेँ। अनि मैले सोचेँ म अर्को संसारमा जिउँछु, तर कुन संसारमा जिउने भन्ने भयो है। मलाई यो हिन्दू भन्नुपर्दा, मलाई सिधै भन्नुपर्दा मलाई हिन्दू संसारै मन पर्दैन। सबै मान्छे त्यस्तै मात्रै भेटेँ मैले। मान्छेले भन्ने गर्छ सबै मान्छे त्यस्तै हुन्छ भन्छ, तर संसारमा, हिन्दू संसारमा सधैँ विशेष गरेर क्रिस्चियनभन्दा बाहिरी धर्मको संसारमा चाहिँ, जुनै पनि धर्मको संसारमा चाहिँ मान्छेले भन्ला यसले गलत बोल्यो, यसले बनाएर बोल्यो, होइन। मैले देखेको र भोगेको कुरा साँच्चै भन्नुपर्दाखेरि बाहिर संसार अरू क्रिस्चियन धर्मभन्दा बाहिर अरू कुनै धर्मको संसारमा चाहिँ बढी पापै छ होला। क्रिस्चियन धर्ममा पनि कोही त्यस्तै ख्रीष्टको नाम लिएर होइन नराम्रो काम गर्दै हिँड्ने पनि होला, तर मलाई त के लाग्छ भने 100%मा अरू धर्म संसारको मानिसहरू, अरू धर्मको संसारको मानिसहरू 100%मा 95% नराम्रो भेटिन्छ नै भेटिन्छ भने र क्रिस्चियनहरू 100मा 5% चाहिँ नराम्रो भेटिन्छ। यो चाहिँ म ठोक्कै गरेर भन्दैछु। तर 95% चाहिँ क्रिस्चियनहरू राम्रा हुन्छन्। मैले यो आफ्नो जीवनको भोगाई र आफूले भेटेको र मैले आफूले नै अनुभव गरेको कुरा हो। अनि त्यही भएर मैले अर्को संसारमा जाने त निर्णय गरेँ, तर कुन संसारमा जाने भन्ने भयो है। त्यसपछि मैले पहिला सुरु आफ्नै धर्ममा फर्किनु पऱ्यो। म यो हिन्दू धर्म त मलाई मनै पर्न छाडेँ के, धेरै अब पशुपति पनि धाएँ होइन, 108 रुद्राक्षको माला पनि चढाएँ, खाली खुट्टा गएर त्यतिखेर चप्पल लाएर जान छिर्नु पाउँथ्यो, त्यो झन् म खाली खुट्टा उसदेखि नै हिँडेर, बाहिरदेखि नै खाली खुट्टा हिँडेर दुध बोकेर लगेर दुध पनि चढाएँ, मेरो परिवार राम्रो होस् भनेर। विभिन्न भाकलहरू गरेँ, विभिन्न व्रतहरू बसेँ, तर म सबैभन्दा ठुलो चाहिँ मेरो इम्पोर्टेन्ट चाहिँ मेरो परिवार लाग्थ्यो। त्यो कुराहरू मैले त्यहाँ भेट्दै भेटिनँ। नभेटेपछि चाहिँ यो संसारमा केही पनि छैन। अब जसलाई मैले आफ्नो सोचेको थिएँ उनीहरूले मलाई छुरा हानेपछि, पछाडिबाट छुरा हानेपछि पाप गर्न चाहिँ संसारको मान्छेलाई डर हुँदैन रहेछ, एउटा हृदयमा एउटा भावना नहुँदो रहेछ भन्ने मलाई लाग्यो। अनि त्यसपछि म यो संसारमा चाहिँ 1 2 3 यो म समाज र संसारमा चाहिँ बस्दै बस्दिनँ। मैले यो संसार चेन्ज गर्नै पर्छ, यो समाज चेन्ज गर्नै पर्छ र म राम्रो भएर हिँड्नुपर्छ। यो संसार यो समाजमा चाहिँ राम्रो भएर हिँड्छु भन्दाखेरि यो समाजले दिँदैन, यो हिन्दू समाजले दिँदैन, विशेष गरेर हिन्दू समाजले दिँदैन। किनभने साथीभाइ त्यस्तै भेट्ने, जाँड खाउँ जाउँ, ए टेन्सन भयो एक प्याक खाउँ भन्ने मात्रै भेट्छ होइन। काम गर्न लायो, काम गर्ने ठाउँमा पनि डाँड डाँड गर्ने मात्रै भेट्छ होइन। अब हरेक क्षेत्रमा त्यस्तै छ, हरेक क्षेत्रमा मैले भोगेको कुराहरू त्यस्तै पऱ्यो जाउँ, झगडा पऱ्यो हानिदिउँ जाउँ भन्ने। मलाई मेरो साथी एउटा थियो, त्यो साथीले यस्तो छन् भनेको थियो कि तिमीलाई ससुराली त्यस्तो गरे हो, म बन्दुक किनिदिउँ, बन्दुक दिउँ, 8000 पाउँछ इन्डियामा बन्दुक दिउँ, ल्याइदिउँ, हानेर मारिदियो पनि भन्यो मलाई होइन। राम्रो सजेसन दिने साथी मैले भेटिनँ। अझ यत्रो बुट लाएर गएर मुखै मुखा हान न सबै परिवारलाई भएर भन्ने साथी पनि भेटेँ।
तर तिनीहरूको कुरालाई मैले लिइनँ। किन लिइनँ भने त्यो गर्नु गल्ती हो, झन् गलत हो, त्यस्तो गर्नु हुँदैन भन्ने मेरो मनमा आएको थियो। मैले चाहिँ उनीहरूको मनलाई यसरी जित्न खोजेको थिएँ कि गलत गरेर होइन, अझै राम्रो गरेर। किनभने कुकुरले टोक्यो भने हामी कुकुरलाई टोक्न जान हुँदैन है परमेश्वरले। अनि त्यस्तो कुराहरू मैले बाइबलबाट चाहिँ बाइबल पढेको थिइनँ मैले होइन। अहिले बाइबलमा खोज्दाखेरि मैले भेट्छु, बाइबल मैले पछि पल्टाएँ अनि मैले जे कुरा खोजेको थिएँ बाइबललाई भेटेँ। परमेश्वरले भन्नुभएको छ एउटा गालामा तिमीलाई कसैले चड्कायो भने अर्को गालामा थाप्थ्यौ होइन। मलाई यो वचन एकदम मनपर्छ। मैले कहिले पनि बदला लिने भावना गरिनँ मेरो ससुरालीमा, अहिलेसम्म पनि लिएको छैन, लिने भावना राखेको छैन। झन् अहिले त प्रभुलाई पाएको छु होइन, त्यस्तो भावना आउने कुरै भएन, त्यतिखेर नि आएन मलाई।
हजुर, आखिरमा तपाईँ कसरी जानुभयो प्रभुमा चाहिँ? यो सबै घटना घट्दै गएपछि चाहिँ कसरी तपाईँ चर्च जान थाल्नुभयो अनि प्रभु येशू ख्रीष्ट प्रभुको रूपमा चाहिँ तपाईँले ग्रहण गर्नुभयो?
अनि त्यसपछि म एकदमै यो घटनाले नै मलाई एकदमै उ गर्यो। अनि त्यसपछि म बिमारी पनि थिएँ, रगत छाद्ने बिरामी मेरो निको भएको थिएन। समटाइम अझै रगत छादी नै रहन्थेँ म, रगत छादी नै रहन्थेँ, रगत छादी नै रहन्थेँ। अनि मैले बुढीसँग त्यस्तो भएपछि धेरै रक्सीहरू पनि खान थालेँ होइन, खान पनि थालेँ, धेरै रक्सी खाएँ। अब टेन्सन हट्छ भन्छ है, खानिदिन्छ साथीहरूले नि, अनि खाएँ मैले। अनि खाँदा खाँदा खाने क्रममा मलाई एकदमै त्यो एकचोटि त म घरमै बस्दा बस्दै रगत छादेँ मैले। रगत छादेपछि इमर्जेन्सी केएमसीमा गएँ, माथि यो के भन्छ Kathmandu medical college, Nepal medical college कि माथि बेसीगाउँमा, त्यहाँ गएँ।
हजुर हजुर हजुर।
त्यहाँ गएपछि त्यहाँबाट पनि भएन, अनि वीर हस्पिटल लग्यो। 3 चोटिसम्म रगत छादेँ मैले। त्यहाँबाट आयो, फेरि 2 दिनपछि छात्ने, त्यस्तो हुने, रगत आउने मुखबाट। अनि म मर्छ भनेर मेरो श्रीमतीले पनि त्यो खबर गरेको थियो अरे मलाई, त्यो रोगी छ, एक नम्बरको रोगी छ, त्यो मर्छ, त्यो मरेपछि म चाँडै बित्दै नि हुन्छ, त्यस्तोसँग नि बस्छु म रोगीसँग, मेरो कमाएर ल्याएको पैसा नि सबै त्यसलाई रोगमा उपचार गरेर सिद्धिन्छ भने भनेको थियो अरे मेरो बुढीले। अफसोस प्रभुले मलाई हात थाप्नु भएको छ होइन। जे होस् आज त्यसले सोचे जस्तो म छैन, प्रभुको आशिषले म धेरै भरिपूर्ण भएको छु। अनि मैले प्रभुलाई पाउनुको कारण चाहिँ यही हो। अनि एक बिरामी पनि भएर हो, सबैले भन्ने गर्थे चर्च जा, चर्च गयो निको हुन्छ अरे, त किन यसरी बस्छस् पनि भनेको थिएँ कसै कसैले। अनि त्यसो भन्दा अब आफ्नो धर्म छोड्न मन नलाग्ने हुन्छ नि, ए यो के चर्च कहाँ जाने, कसरी जाने, को हो के हो अब भनेर भन्ने त्यस्तो मनमा आएको थियो। अनि त्यस्तो भएन। अनि मैले त्यही हो, अघि नै मैले भने जस्तै यो संसार कुराहरू मलाई कुनै पनि मन नपरेपछि, मलाई समाज पनि मन नपरेपछि, अनि मैले अब समाज चेन्ज गर्छु, म समाजै फेर्छु, यो समाजमा बस्न सक्दिनँ। समाज फेर्ने भनेर फेरि त्यो ठाउँ छोडेर जाने होइन क्या, मतलब त्यसको सङ्गत छोड्ने हो है। यो समाजको सङ्गत छोडेर म अर्को समाजको सङ्गतमा लाग्छु भन्ने विचार गरेँ। त्यसपछि त्यो गर्दा मैले आफ्नो धर्ममा फर्किने विचार गरेँ, मतलब बुद्धिस्टमा म अब लामा बन्न जानु पऱ्यो, गुम्बातिर बस्न जानु पऱ्यो, ए त्यहीँ बस्ने, त्यहीँ बरु लामा पढ्ने, एकै सोक एकै भोग हुन्छ होइन, मलाई संसारको कुरा नि मन परेन भन्ने कुरा भयो। तर अफसोस त्यहाँ लामामा लगिदिने मान्छे नि कोही भएन, र लामामा पनि ठुलो भएपछि जान नपाउने जस्तो पनि रहेछ। अनि त्यसपछि के गर्ने त भनेर सोचेँ, सोच आइरहेको थियो मलाई। त्यो यो हिन्दू समाजमा चाहिँ बस्नै मन लागेन, बस्नै मन लागेन मलाई, म टाढी नै थिएँ। यदि हिन्दू समाजले यस्तै गर्दै गयो भने क्रिस्चियनलाई चाहिँ दोष दिन्छ हिन्दूहरूले, क्रिस्चियनले हिन्दू बनाएर। तर म आज यो टिभी मार्फत भन्न चाहन्छु, क्रिस्चियनले हिन्दूलाई क्रिस्चियन बनाएको होइन, हिन्दूले क्रिस्चियन बनाइरहेछ।
हो
किन कारण? किनकि आफ्नै भाइलाई, आफ्नै आफन्तलाई, आफ्नै साथीभाइलाई थिचो मिचो पेलाई पेल्ने, हेपेर बोल्ने, प्रेम नगर्ने कारणले गर्दाखेरि आज हिन्दूहरू क्रिस्चियन भएको कारण यो हो। मैले मेरो जीवनमा भएको कुरा यो। क्रिस्चियनले कहिले नि क्रिस्चियन बनाएको छैन हिन्दूलाई, हिन्दू आफैले क्रिस्चियन बनाइरहेछ। जब तपाईँहरूमा खराब आएपछि त्यो खराब चिजमा कोही पनि बस्दैन। मैले भोगेको कुरा है यो। अनि मलाई पनि त्यस्तै भएको, मलाई कसरी चर्च जाउँ भनेर हातमा लिएर गएको होइन, कसरी लिएर गएको होइन, म आफैले सोचेको। अनि ए अब म यहाँ जान पाएन, त्यहाँ जान पाएन, कहाँ जाने? त्यसपछि एक्कासी मलाई सोच आयो। कहाँ सोच आयो? त्यो कुमारी गालको गोपी दाईको दाई माइला दाई भन्ने, उहाँलाई मैले सम्झेँ। उहाँले मलाई एकचोटि चर्च पनि लानुभएको थियो, म उहाँको चर्चमा नि गएको थिएँ तर होइन, तर त्यतिखेर मलाई केही फिल भएन। म कहिले निस्क्यौँ जस्तो भएर एकछिन सुनेर निस्कि पनि हालेँ, दाइ म जान्छु ल भनेर फर्केर आइ पनि हालेँ। जस्तो पहिलाको संसारको मान्छेले गर्थे त्यस्तै गरेँ मैले, किन मलाई बस्नै मन थिएन क्या, बस्नै मन लागेन। म त्यो धर्मसँग सम्बन्धन पनि थिएन म त्यतिखेर क्रिस्चियनिटी भनेर के भन्ने थाहा पनि थिएन र मलाई त्यहाँ त्यो भाषण सुन्न नि मन लागेन र फर्की पनि हालेको थिएँ म तुरुन्तै। र पछि चाहिँ गएर मलाई त्यो दाईको सम्झना आयो। किन आयो भन्दाखेरि मैले क्रिस्टहरूको स्वभावलाई हेर्न जाँच्न थालेँ, किनभने त्यो दाईको भाइ एकदमै छाडा बोल्ने, बाटै बिचे छाडा बोल्ने, एकदम नराम्रो काम गर्न खोज्ने, एकदमै खराब काम गर्ने, खोज्ने भन्दैन गर्ने पनि। अनि आज पनि त्यो मान्छे टोलमा छैन, आज पनि छैन, परिवारलाई छोडेर अर्कै छुट्टै दुनियाँ बनाएर बसेको छ अरे भनेर सुन्छु म। तर उसलाई म समर्दिनँ, उसको परिवार जेसुकै होस् मलाई मतलब छैन। अनि मैले त्यो दाई र त्यो दाईको दाईलाई हेरेँ। त्यो दाई संसारिकको मान्छे हो, गोपी दाई। त्यो दाईको गोपी दाईको दाई प्रभुको छोरा हो। अनि एकदम राम्रो सोममा बोली त्यो दाईको। पहिला उहाँ पनि एकदम घमण्डी, एकदमै खराब मान्छे थियो, तर प्रभुलाई पाएपछि त्यो दाई एकदम राम्रो भएको थियो। अनि त्यो दाईलाई हेरी, त्यो दाईको स्वभावलाई हेरी, सबैलाई नमस्कार, सन्चै हुनुहुन्छ, खाना खानुभयो बाबु, आरामै हुनुहुन्छ, टोलमा बोल्ने सोमत है, के छ कस्तो छ। अनि त्यो दाईको बोली त्यस्तो। अरू त्यो दाईको भाइको बोली हेर्न लायो, हिन्दूको बोली हेर्न लायो भने बातै पछि छाडा ठाडो बोली है।
हजुर।
अनि स्वभावलाई हेर्दाखेरि मैले माइला दाई भन्नेको स्वभावलाई हेरेँ, ओहो क्रिस्चियनको स्वभाव धेरै राम्रो हुन्छ, सायद म पनि चर्च जान पाएँ भने म पनि मैले खोजेको चिज पाउँछु होला, मलाई त्यस्तै बन्नु मन छ, यो संसार यो समाजलाई मैले समाजबाट टाढा हुनु छ, मैले छुट्टै समाज बनाउँछु भन्ने मैले निर्णय लिएको हो भन्दा। अनि त्यो समाजमा चाहिँ त्यो ठाउँमा चाहिँ मैले सोचेको समाज पाउँछु होला भन्ने मलाई भयो। अनि त्यसपछि मैले भने, घरमा गएँ। अनि मेरो दिदी हुनुहुन्छ, फुपू दिदी, उहाँहरूको चाहिँ जोरपाटीमा घरै छ। अनि मैले दिदीहरूले नै मलाई सान्त्वना दिएर राख्नु भएको थियो। अनि मैले दिदीलाई भने, दिदी म त अब चर्च जाने हो भनेर भने है। अनि यहाँबाट मलाई पहिलादेखि चर्च जानु मन थियो, अब तपाईँहरूले केही नराम्रो भन्नुहुन्छ होला, नगएको जानु मन नलाग्यो, मलाई चर्च जानु मन छ, म चर्च जान्छु म भनेर भनेपछि दिदीले के भने, तेरो आफ्नो लाइफ हो बाबु, तेरो आफ्नो विचार गर, हेर तँलाई जहाँ राम्रो हुन्छ त्यहीँ जा, किनकि तँलाई अहिले एकदम चोट छ र एकदमै एक्लो छस्, हामी रोक्न सक्दैनौँ, तँलाई जहाँ जानु मन लाग्छ त्यहीँ जा, तेरो लाइफ तेरो जीवन जहाँ गएर राम्रो हुन्छ, तेरो भविष्य जहाँ राम्रो हुन्छ त्यहाँ जा, हामी छेक्दैनौँ। चर्च गयो नि हामीलाई मतलब छैन, किनकि तँले खाना भइहाल्छ, टिका एउटा लाउनु नहुने हो, टिका नलाउँदा पनि साइनो टुट्ने होइन भनेर दिदीले भन्नुभयो। मेरो दिदीले यति भन्नु नै मलाई धेरै ठुलो कुरा हो होइन। त्यसो भनेपछि मेरो हौसला झन् धेरै बढेर आयो। ल अब म चर्च जाने भने, मैले चर्च जाने भने। अनि त्यो दिन चाहिँ त्यतिखेर चर्च जान्छु भने चाहिँ यो असोजतिरै थियो। अनि त्यसपछि ल त्यसपछि अन्तिम टिका चाहिँ यसपालि दसैँको टिका अन्तिम टिका लगाइदिनुहोस् तपाईँहरूले, अर्को वर्षदेखि म टिका लाउँदिनँ भने मैले। अनि त्यो वर्ष मैले टिका लाएँ दसैँको। अनि तिहारमा पनि मैले पूजा पनि गरेँ। अनि पूजा गरिसकेपछि बहिनीहरूको हातबाट दिदीहरूको हातबाट टिका पनि लाएँ। त्यसपछि टिका सिद्धिएको भोलिपल्टै मैले जुन मैले मानिआएको होइन पुजिआएको मेरो मूर्तिहरू थियो, पूजाको मन्दिर पनि थियो, त्यहाँ मैले केही पनि भेटेको थिइनँ। जस्ट त्यसलाई मैले किनेर ल्याएको थिएँ होइन, किनेर ल्याएपछि त्यो त्यहाँ भएको हो, न त त्यहाँ मेरो कोठामा हुँदैन थियो। कुनै पनि मूर्तिलाई हामीले नराखिकन त्यो मूर्ति हिँडेर आउँदैन है। अनि त्यसलाई मैले किनेर ल्याएको थिएँ, जसरी ल्याएको थिएँ त्यसरी नै त्यसलाई झोलामा हाली प्याक गरी, तर मैले त्यसलाई लगेर कसलाई दिएँ भन्दा मेरै श्रीमतीलाई लगेर दिएँ। ऊ छिनामहल बस्थ्यो ससुरालीमै, अनि तिमी नै पूजा गर, म आजबाट गर्दिनँ भनेर उसलाई त्यो सबै मूर्तिहरू दिएर आएँ, पूजाको सबै सामान दिएर आएँ। मैले फ्यालेँ त फ्यालिनँ, तर उसलाई जिम्मा दिएर आएँ। अनि दिएर आएपछि अनि त्यसपछि घरमा आएँ। घरमा आएपछि अनि चर्च जान त भने मैले, चर्चै छैन, लाने मान्छे पनि छैन है, अब कहाँ चर्चमा जाने, कसैले पनि लाँदैन। अनि यत्तिकै बसिरहेको थिएँ। यही सिलसिलामा मेरो एउटा, म चाहिँ नि कलरको काम गर्छु, कलर हाउस पेन्टको काम गर्छु।
हजुर।
अनि त्यही सिलसिलामा हाम्रो सार्क सम्मेलन भइरहेको थियो। सार्क सम्मेलन हुने बेला हुन लाग्थ्यो। अनि त्यतिखेर बाटोमा सबै यो रोड मुख्य रोडहरूमा कलर फ्रीमा सरकारले गरिदिने बेला थियो। त्यतिखेर मैले गौशाला चोकदेखि ज्ञानेश्वर ओह्रालोसम्म ठेक्का ल्याएको थिएँ, कामको ठेक्का ल्याएको थिएँ।
अनि त्यो ठेक्का लिने क्रममा चाहिँ मैले चाहिँ त्यहाँ बाटोमा चाहिँ एकजना पास्टर बुवालाई भेटेको हो होइन। अनि उहाँलाई भेट भयो, मैले पनि भेटाइनँ चाहिँ, मेरो पार्टनरसिप एकजना दाइ हुनुहुन्थ्यो। अनि म चाहिँ नि अलिकति बिरामी थिएँ, सन्चो थिएन। अनि जचाउन औषधि लिनलाई भनेर म सिनामङ्गल गएको थिएँ। अनि त्यहाँबाट म सिनामङ्गलबाट औषधि लिएर आएपछि चाहिँ अनि दाइले चाहिँ नि म खाना खान जान्छु, उहाँ बुवासँग बुवालाई सोध, बुवाले पनि काम गर्ने रे भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भन्दाखेरि पास्टर बुवा पनि कलरकै काम गर्नु हुँदो रहेछ त्यतिखेर, मलाई थाहा थिएन है पास्टर बुवा भनेर। अनि भन्नुभयो। अनि त्यसपछि त्यही दाइले भन्नुभयो तँ त चर्च जाने भने होइन भनेर भने मलाई। अनि हो भाइ, हो दाइ भनेको। अनि चर्च जाने भएदेखि बाको चर्चमा जान त, बा नि पास्टर रे भनेर भन्नुभयो। उहाँ चाहिँ नि फेरि क्रिस्चियन थिएन, हिन्दू नै हो, अहिले पनि उहाँ क्रिस्चियन भएको छैन, हिन्दू नै छ। अनि मैले सोधेँ, बा तपाईँ पास्टर हो भनेर सोधेँ मैले यसरी गरी, हो भने। त्यसपछि ल म तपाईँको चर्चमा आउनु मिल्छ भनेको, मिल्छ भने। अनि मलाई चाहिँ कहिले चर्च जाउँ जस्तो भइरहेको थियो कि, अनि कहिले आउनुपर्छ त भनेको शनिबार भने। ओहो कहिले शनिबार आउँला र जाउँला जस्तो भयो मलाई त, आतुर भयो के। अनि शनिबार पनि शनिबार आयो, शनिबार आउनु पाएको छैन, म एकदमै कुदिहालेँ गएपछि अनि त्यो चर्चमा चाहिँ सानो कोठा थियो होइन। अनि फ्यामिली पनि फ्यामिली मात्रै सङ्गति गर्दो रहेछ, ठुलो चर्च होइन। प्रभुले मलाई सुरुमा लानुभएको सानो ठाउँमा हो। मैले सिधै भन्नुपर्दा आफन्त आफन्त परिवार मात्रै सङ्गति हुँदो रहेछ, 8-9 जना मात्रै थियो त्यहाँ, धेरै थिएन मान्छेहरू। अनि म गएँ, अनि म यस्तै कार्पेट ओछाएको थियो होइन। अनि बसेँ, अनि उहाँहरूले भजन गाउनुभयो, म सुनिरहेँ, ताली बजाएँ। के भजन कसो भजन थाहा छैन मलाई, फेरि पहिला त हिन्दूको भजन सबै आउँथ्यो है। अब यो क्रिस्चियनको भजन फेरि मलाई थाहा थिएन के हो के हो, सुनिरहेँ अनि राम्रो लाग्यो मलाई। त्यतिखेर अब कार्तिक महिना भएर नि होला, जे होस् यो के भन्छ क्रिसमसको गीतहरू पनि एक दुईवटा गाइन्थ्यो, खुब मन पऱ्यो मलाई। अनि त्यसपछि वचन सिद्धियो, भजन सिद्धियो, वचन सिद्धियो। अनि बुवाले भन्नुभयो ग्रहण गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस् भनेर भन्नुभयो। अनि ग्रहण भनेको के हो भनेर थाहै छैन मलाई, के ग्रहण के ग्रहण है। अनि भरे स्वीकार्नु रहेछ। अनि त्यसपछि म गएँ, गएर घुँडा टेक्नुहोस् भन्यो, अनि घुँडा टेकेँ। अनि उहाँले मलाई ग्रहण गराउनु भयो। अनि म कन्टिन्युस शनिबार शनिबार चर्च जान थालेँ, कन्टिन्यू जाने, कन्टिन्युस गएँ, कन्टिन्यू गएँ। उहाँले मलाई धेरै प्रभुको बारेमा सिकाउनु भयो, एक्लै राखेर पनि सिकाउनु भयो है। अनि राति राति अनि 1-2 महिना 3 महिनापछि उहाँले त्यस्तै कार्तिक मङ्सिर पुसतिर हो मलाई प्रेयर टावरमा पनि इन्भल्भ गराउनु भयो। अनि राति राति यस्तै 10देखि 12 बजीसम्म, 9देखि 10, 11, 12 बजीसम्म चाहिँ हामी प्रार्थना गर्थ्यौँ। अनि त्यहाँ हामीलाई मलाई सिकाउनुहुन्थ्यो, प्रार्थना गर्न पनि मैले सिकेँ। अनि मेन कुरा चाहिँ प्रार्थना गर्न मान्छेले सिकाउनु भन्दा पनि मैले चाहिँ जहिले पनि एउटा कुरा चाहिँ प्रभुसँग के माग्थेँ भने, प्रभु मैले प्रार्थना गर्न जानुहोस् होइन। प्रभुले पनि चुनेको र बोलावट पनि हुनुपर्दो रहेछ कि वास्तवमा चाहिँ। अब मलाई बोलावटै भएर त होला नि है, चर्च जाउँ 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 लागेको। कसैलाई त यहाँ तपाईँ निको हुन्छ प्रभुलाई विश्वास गर्नुहोस् भन्दा नि आज मान्छेले चाहिँ विश्वास गर्न सकेको छैन है। निको भए पनि फेरि छोड्या छ प्रभुलाई है। अनि प्रभुको त्यो मुक्ति के, प्रभुको हामीले त खास प्रभुलाई पाउनु भनेको त अझै सबैभन्दा विशेष त हामीले रोग निको हुनलाई होइन, बानी व्यवहार सुध्रिनलाई भन्दा नि हामीलाई त मुक्ति हो। अहिले मैले बुझेँ कि मुक्ति।
हजुर।
अनि प्रभुको त्यो राज्य, प्रभुको त्यो मुक्ति जो पाए त्यसले नपाउँदो रहेछ क्या, पाउनु नसक्दो रहेछ, गाह्रो रहेछ।
हजुर।
प्रभुको राज्य भनेको पनि एउटा कस्तो भने भिरमा फलेको एउटा फल जस्तो हो के, जो कहिले टिप्न सक्दैन कि त्यो टिप्नुलाई धेरै गाह्रो हुन्छ होइन।
हजुर।
तर टिपिसकेपछि त्यसको महत्त्व अर्कै हुन्छ क्या है। अनि मलाई त्यतिखेर हामीले प्रार्थना गर्थ्यौँ, प्रार्थना गर्नु पनि सिक्यौँ है। अनि धेरै कुराहरू जान्दै आएँ। अब म पहिलादेखि गिटार बजाउने भएको कारणले गर्दाखेरि पास्टरबाले मलाई भजनहरू गाउनको लागि पनि गिटार बजाउनलाई नै अगाडि राख्नुभयो। अनि त्यो पनि मैले गरेँ। अनि मैले 3 महिनाभित्रमा मैले भजनहरू गिटारमा बजाउन सक्ने भएँ। अनि मलाई झन् भजनहरू धेरै मन पर्न थाल्यो। अनि मन पर्न थाल्यो, मन पर्न थाल्यो, मन पर्न थाल्यो भजनहरू। अहिले पनि म चर्चमा त म क्वायरमा छैन, तर म घरमा भने मेरो आफ्नै गिटार छ। अनि म गिटार बजाएर प्रभुको आराधना गरिरहेको हुन्छु।
हजुर, तपाईँको रोग हो बिमार चाहिँ निको भएको भयो नि त।
अनि म निको भयो, मेरो रगत छात्ने रोगहरू पनि अहिले छैन। मेरो दिदीहरू छक्क पर्नुहुन्छ, यो मरिसकेका मान्छे बाँच्यो भनेर सबैभन्दा ठुलो त्यही हो।
हजुर हजुर
यो मरिसकेको अस्ति पनि कुरा गर्दै हुनुहुन्थ्यो अरे छिमेकीसँग, यता छिमेकी चाहिँ धेरै बिरामी हुनुभएको रहेछ। अनि त्यहाँबाट मेरो दिदीहरू पनि धेरै बिरामी हुनुभयो, म कति प्रार्थना गरिदिन्छु दिदीहरूको लागि है। अनि छिमेकी र मेरो दिदी कुरा गर्नुभयो अरे, त्यो भाइ त साँच्चै चर्च गएदेखि निको भएर केही हुँदैन है, अहिले त हामी कति छिनछिन हस्पिटल लानुपर्थ्यो, कस्तो राम्रो भएको छ है, अहिलेसम्म केही भएको छैन, त्यो वर्षौँ भयो है भनेर भन्नुभयो अरे, कुरा गर्नुभयो अरे। मलाई दिदीले भने, त्यो बिमला दिदीले यस्तो भन्यो तँलाई बाबु, त्यो हामी कुरा गरेको तँ त निको भयो भन्ने कुरा हामीले गरेको भन्दै थियो क्या, त्यसो भन्नुभयो। साँच्चै भन्नुपर्दा प्रभुले मलाई सबैभन्दा मलाई ठुलो उपहार चाहिँ चङ्गाइदिनु भएको छ। र त्यो मात्र होइन, पहिला मैले काम गर्न सक्दैन थिएँ, अहिले काम पनि गर्न सक्छु। मेरो भन्नुपर्दाखेरि म जस्तो रोगी, म जस्तो कमजोरी मान्छेले यसरी हार्ड वर्क गर्न सक्दैन, हार्ड वर्क गर्न सक्दैन। किन सक्दैन भने अलि पैसावालेको छोराछोरी हो भने बसेर खानुपर्ने मान्छे हो म। मेरो दिदीहरूलाई पनि भन्छु, तपाईँको भाइ स्वयं, मेरो काकालाई भन्छु, तपाईँको छोरा स्वयं भाइ भइदिए भए तपाईँहरूले मलाई यस्तो खटाउनु हुन्न थियो, किनकि उनीहरूसँग पैसा छ, बसेर खुवाउँथ्यो होला। यत्तिकोसम्म भइदिए भए पनि। जस्तो कोही धनी मानिसको छोरा भइदिए भए चाहिँ मलाई काम गर्न लाउँदैन थियो होला, किनकि मलाई बिरामी नै सोच्थ्यो होला। तर म त एउटा गरिबी पनि हुँ, एउटा अब पैसा पनि नभएको मान्छे पनि, धन सम्पत्ति नभएको मान्छे, त्यो भएर नि होला प्रभुले मलाई यसले नै गर्नुपर्छ भनेर प्रभुको आशिषले नै आज म काम गर्न सक्ने भएको छु। मेरो भन्नुपर्दाखेरि दुईवटा छ म कमजोरी भएको, एउटा मेरो यहाँ अपरेसन छ, हेर्नु सक्नुहुन्छ दर्शक, यो अपरेसन एपेन्डिसाइडको हो।
हजुर हजुर
अनि एउटा अर्को अपरेसन यही साइडमा, फेरि राइट साइडमा यहाँनिर छ, यो किडनीको अपरेसन गरेको हो।
हजुर हजुर हजुर
यो मेरो हुन त ढुङ्गा किडनी पत्थरी झिकेको, स्टोन थिए झिकेको, 12 टाँका लागेको छ।
हजुर
तर अपरेसन गरेको मान्छे कति कमजोरी हुन्छ भनेर अपरेसन गर्नेलाई मात्र थाहा हुन्छ।
हजुर
त्यही पनि एउटै साइडमा, वान साइडमै टु अपरेसन, दुईवटा अपरेसन भएको।
हजुर
फेरि राइट साइडमै हामीले काम गर्दाखेरि हाम्रो यो राइट ह्यान्डै चल्छ बढी, अनि यसमा नै धेरै बल पर्छ, गाह्रो नै हुन्छ काम गर्न।
हजुर हजुर हजुर।
अब हाम्रो कलरको काम हो, हामीले धेरै मेहनत गरेर काम गर्नुपर्ने हुन्छ। अनि तर पनि म गर्न सक्छु, पहिला सक्दैन थिएँ, तर प्रभुको आशिषले आज म प्रभुको अनुग्रहले म सक्छु, प्रभुको शक्तिले म सक्छु। किनकि म बारम्बार प्रभुलाई प्रार्थना भन्छु, प्रभु मैले काम गर्न सक्ने मेरो बल, मलाई बल, शक्ति, ताकत, ज्ञान, बुद्धि दिनुहोस् भनेर। मेरो प्रार्थनाको विषय नै प्रायः यही हुन्छ, काम गर्न सक्ने बल, शक्ति, ताकत र बुद्धि, ज्ञान प्रभुले दिनुभएको होस्। काम गर्नलाई हाम्रो बुद्धि पनि चाहिन्छ, काम गर्नलाई हामीले शक्ति पनि चाहिन्छ हामीलाई, होइन? शक्ति र बुद्धि बिना हामीले काम गर्न सक्दैनौँ। त्यही भएर हामीलाई कामको लागि चाहिँ यो दुइटा चाहिने भएको कारणले प्रभुसँग जहिले पनि मैले शक्ति अनि बुद्धि यो दुइटा चाहिँ मागिरहेको हुन्छु।
अनि तपाईँको जुन त्यो रक्सी खाने लतहरू थियो, चुरोट खानुहुन्थ्यो कि हुन्थ्यो नि त पहिला हुँदा, त्यो कतिको त्यो सबै छुटकारा भयो त्यो सबै?
म चुरोट मैले सबै छोडेँ। अब म पराग चाहिँ 2 पाकेटै एकै खपै मुख हाल्ने मान्छे नि हो।
हजुर।
रक्सी खाइसकेपछि पराग खानै पर्ने मलाई है। अब अहिले चाहिँ नि करेन्ट सरेन्ट भन्ने आएछ, मैले खान छोडेपछि। पहिला चाहिँ पराग भन्ने थियो हामीले खाने बेलामा, पराग खान्थ्यो। मैले पराग खान पनि त्यही एउटा साथीले सिकाएको, बाहुन थियो, एकदम पराग खान्थ्यो। अनि मलाई एउटा एउटा दाना दिने के, मान्छेले सङ्गतले केही हुँदैन भन्छ, सङ्गतले धेरै प्रभाव पार्छ मित्रहरू, म यो चाहिँ सियोरै भनिदिन्छु। कोही कोही होला होइन, तर आज नखाला, भोलि नखाला, पर्सि नखाला, धेरै त होइन। त्यो मान्छे 2 महिना नबिग्रेला, 3 महिना नबिग्रेला, तर 6 महिनापछि त्यसले 100% त्यो साथीको सिको गर्छ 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 गर्छ। परमेश्वरको त्यस्तै हो। हामी सङ्गत कस्तो गर्ने भन्दाखेरि हामीले परमेश्वरको सङ्गत गरे हो नि त अहिले त हामी। अनि परमेश्वर कस्तो हुनुहुन्छ त, त्यस्तै हुनु पऱ्यो क्या हामी अब, होइन? अब बाहिरको मान्छेको सङ्गत कस्तो छ? म त सिधै भनिदिन्छु, शिवको सङ्गत गर्नेले के खान्छ? गाँजा खान्छ? खाँदैन। किनकि शिवले गाँजा खान्छ भन्छ भने उसले गाँजा 100% खान्छ नि। यसुले के खान्छ? गाँजा खान्छ? छैन नि। अनि प्रभुले के, यसु प्रभुले के गाँजा खाऊ भनेर सिकाएको छ? छैन नि। शिवको त सिधै गाँजा खाऊ, बुट्टी, नेभर, यो एकदम गलत हो, मलाई यो मन पर्दैन, सिधै भन्दैछु। आज तपाईँको छोरालाई शिवरात्रिमा प्रसाद भनेर बुट्टी भनेर तपाईँले अलिकति घट्टा गाँजाको स्वाद खुवाउनु भयो भने, अर्को वर्ष अलिकति खुवाउनु भयो भने तेस्रो वर्षमा तपाईँको छोरा गजडिया हुन्छ। यदि विचार गर्नुहोस्, के यो राम्रो हो? मलाई त ठिक लाग्दैन यो कुरा त।
यस्तो धर्म यस्तो संस्कृति मलाई मन पर्दैन, फिटिक्कै मन पर्दैन। मलाई मन नपर्ने हिन्दूको संस्कृति तिनवटा छ पहिलादेखि नै, एउटा शिवरात्रि, एउटा होली, फिटिक्कै मन पर्दैन मलाई दुईवटा चाड, किनभने यो दुईवटा चाडले चाहिँ धेरै पाप ल्याउने चाड हो। कसरी भन्दाखेरि शिवरात्रिमा सप्रेका मानिसहरू पनि केटाकेटी पनि बिग्रिन्छन्, बुट्टी भनेर गाँजा खान्छन्, सिक्छन्, हो, त्यो नि पापै हो। होलीमा अनैतिक कार्य गर्ने, रङ र दल्ने मुखा, अनि केटीलाई समाउन जाने, मान्छेलाई हिर्काउने, झगडा गर्ने, मद खाने, झगडा गर्ने, यो पाप हो। यो दुईटा पाप ल्याउने चाड मलाई तपाईँहरूले जस्तोसुकै कानुन लाउनुहोस्, म सिधै जुन ठाउँमा जुन देशमा पनि गएर भन्छु, यो दुईटा चाड चाहिँ एकदम पाप ल्याउने चाड हो।
हजुर, अहिले आर्थिक अवस्था कस्तो छ तपाईँको? पहिला चाहिँ एकदमै तपाईँको त अब गाह्रो गाह्रो थियो नि त, अनि अहिले चाहिँ कस्तो छ?
अहिले मेरो आर्थिक अवस्था कुरा गर्नुपर्दाखेरि एकदम राम्रो छ।
हजुर।
हो, मैले प्रभुलाई पाएर पनि धेरै सङ्घर्ष गरेँ, कति कुनै बेला मलाई काम पनि पाएन, होइन। एकचोटि मेरो काम नभएर प्रभुलाई पाइसकेको कुरा हो। म धेरै नै एउटा सानो म अर्को तपाईँहरूलाई प्रभुको आशिष बाँड्न चाहन्छु। प्रभुलाई पाएको मैले कार्तिकमा हो भने मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, वैशाखको कति गते भुइँचालो गएको थियो, भूकम्प गएको, वैशाख 12 गते भूकम्प गएको हो। भूकम्प जाने बेला मेरो अगाडि काम थिएन, अनि काम पनि थिएन, मेरो घरभित्रलाई भाडा तिर्नु पनि थियो है, म कोठामा बस्ने मान्छे। अनि भुइँचालो गयो मेरो कोठामा। अब भुइँचालो गएपछि काम कसैले लाउँदैन, लाउँछ त लाउँदैन, नलाएपछि झन् मलाई तनाव भयो। अनि सबैजना मान्छेहरू भुइँचालो गए पनि कहीँ रुवाबासी थियो भने, कसैको परिवार बिन भएर रुवाबासी थियो भने परिवार बाँच्नेहरू चाहिँ पैसा हुनेहरू चाहिँ खुसी खुसी मनाएर मासु भात खाएर पालमा सुत्नेहरू पनि मैले यही आँखाले देखेको छु। तास खेल्ने, दिनभरि मोज मस्ती गरेर बस्ने, रिल्याक्सले केही टेन्सन नलिकन, किनकि पैसा छ परिवार सब बाँचिहाल्यो, उसलाई के को टेन्सन, त्यस्तो मानिसहरू मैले देखेको थिएँ। अनि त्यही भिडमा म पनि एकजना व्यक्ति थिएँ। अनि अब हाम्रो घरबेटीहरू पनि भात सात पकाउने खाने होइन, तिरपालमा गएर सुत्ने। अनि मेरो दिदीहरू पनि भात पकाउने खाने, तिरपालमा गएर सुत्ने। मेरो दिदीको घरभन्दा 2-4 घर मात्रै यता म भाडामा बस्थेँ। मेरो दिदी घर त्यहीँ हुँदा पनि म भाडा त्यो दिदीको घरमा गएर बसेको थिइनँ। तर अहिले चाहिँ म दिदी घरमा बसेको छु, दिदीले यतै आएर बस भनेर भन्नुभयो मलाई, त्यहाँ बसेको छु, बस्न चाहिँ अहिले चाहिँ। त्यतिखेर चाहिँ त्यस्तो थियो। अनि मेरो कोठामा चाहिँ चामल थिएन, चामलको गेडा थिएन। मैले 2 छाक त पकाएर खाएँ, त्यसपछि 3 छाकको दिन मेरो चामल सिद्धियो। अनि त्यसपछि मेरो काका काकीले, मेरो दिदीहरूले, आफन्तले आएर खान त भनेर मलाई भन्दैनन्, तोका छैन भने आएर खान त भनेर, मेरो चामल छैन भनेर सिद्धिएको छ भनेर चाहिँ मेरो दिदीलाई त थाहा थियो, तर दिदीको हातमा थिएन दिनुपर्ने कुरा, हाम्रो काका काकीको हातमा थियो। उनीहरूले चाहिँ अब अहिले त प्रेम गर्नुहुन्छ, त्यतिखेर चाहिँ मलाई त्यस्तो अलि त्यस्तो थिएन। अनि अब यो भिडियो मार्फत उहाँहरूलाई म नराम्रो भन्नु खोजेको त होइन, तर मैले भोगेको भोगाइ मात्रै सुनाउन खोजेको हो। अनि चामल थिएन। अनि एकचोटि चाहिँ मलाई त्यही भुइँचालोको बेलामा हो, मेरो काकीले दाल किनेर ल्याइज भन्नुभयो। अनि दाल किन्ने पैसा पनि थिएन मसँग, 50 रुपियाँ मात्र थियो खल्तीमा। अनि मैले मसँग पैसा छैन पनि भन्न सकिनँ। अनि त्यसपछि म सिधै गएँ, कोठामा गएँ, अनि म रोएँ, अनि प्रभुसँग रोएर प्रार्थना गरेँ। किनभने प्रभुले भन्नुभएको छ तिमीहरूलाई म टुराटुरी छोड्दिनँ, होइन, बाउआमाले छोडे तापनि तिमीहरूलाई म छोड्दिनँ भन्नुभएको छ प्रभुले। अनि त्यो वचनलाई धेरै सम्झेँ र अनि म रोएर प्रार्थना गरेँ, प्रभु तपाईँले त मलाई टुरो छोड्दिनँ भन्नुभएको छ, आज म टुरोको फिल गर्दैछु, अनुभव गर्दैछु, के यो तपाईँको अनुग्रह के म माथि छैन र? मैले रोएर प्रार्थना गरेँ, आज मेरो केही छैन, मलाई आज मसँग पैसा छैन, मसँग आज चामल छैन खानालाई, मलाई दुःख छ, भुइँचालो गएको छ, यो अभाव भएको छ, यतिखेर म के गरौँ प्रभु भनेर म रोएर प्रार्थना गरेँ। सबै डराएर घरबाट बाहिर निस्केर पालमा बस्न गएको थियो, तर म मरे नि मरोस् भनेर घरभित्र छिरेर प्रार्थना गरेँ त्यो भुइँचालोको बेला। अब मैले प्रभुलाई पाएको, मैले बप्तिस्मा ल्याएको छैन त्यतिखेर, बप्तिस्मा लिएको छैन, मैले ग्रहण मात्र गरेको छु। र प्रभुले चाहिँ यसले बप्तिस्मा लियो त्यसले बप्तिस्मा लिएन भनेर हेर्नुहुन्न रहेछ क्या। प्रभुले चाहिँ मानिसको हृदयलाई नै हेर्ने हो, मानिसको अनुहारलाई हेर्ने होइन है। अनि प्रभु जान्नुहुन्छ मलाई कसलाई के खाँचो छ भनेर। अब त्यस्तो बेलामा भुइँचालोको अभाव भएको बेलामा त्यस्तो तनाव भयो बेलामा मैले रोएर प्रार्थना गरेको 10 मिनटमा मलाई उत्तर आएछ। यो मैले बनाएर भनेको होइन, रियली हो। मैले मेरो दिदीलाई पनि बारम्बार भन्छु, अरू बाहिर बाहिर समाजमा नि बारम्बार भन्दै हिँड्ने गर्छु, परमेश्वरको विरुद्ध कसैले मलाई औँला नठडाउ, किनभने परमेश्वरलाई मैले चिनेको छु भनेर भन्छ। अनि 10 मिनटमा मलाई उत्तर आयो। कसरी आयो भन्दा हामी कुसुन्तीमा प्रे टावर भन्ने थियो, त्यहाँको डाइरेक्टर चाहिँ गोविन्द बुढाथोकी हुनुहुन्थ्यो। उहाँसँग मेरो त्यस्तो सम्बन्ध, त्यस्तो नजिक सम्बन्ध थिएन, तर चिनजान चाहिँ थियो, नजिक सम्बन्ध थिएन। उहाँ भने वरिष्ठ मान्छे हुनुहुन्थ्यो, म एउटा साधारण विश्वासी, एउटा त्यहाँ कहिलेकाहीँ गएर प्रार्थना गर्ने मान्छे हो होइन। प्रे टावरमा प्रभुसँग समय बिताउनको लागि त्यहाँ जान्थेँ। त्यति भएको भरमा मलाई गोविन्द बुढाथोकी सरले चाहिँ एउटा म्यासेज पठाउनु भएछ, सुजनजी कार्यक्रम छ आउनुहोस् भनेर भन्नुभएछ मोबाइलमा। 10 मिनटमा त्यो म्यासेज आएको मलाई, प्रार्थना गरेर 10 मिनटमा। अनि यो म्यासेज आयो, अनि मैले त्यही नम्बरमा कल ब्याक गरेँ। अनि जयमसी सर भने, अनि जयमसी सुजनजी भन्नुभयो। अनि सर के कार्यक्रम होला, म आउनुपर्ने भनेर भने, आउनुहोस् न आएपछि थाहा हुन्छ भन्नुभयो। त्यसपछि म गएँ, 50 रुपियाँ मात्र छ खल्तीमा, गाडी भाडा पुग्छ। मैले सोचेँ कार्यक्रम छ अरे आज त जे होला होला, ती प्रभुले जुटाउनुहुन्छ, जे दिनुहुन्छ त्यही खान्छु, प्रभुले जे जुटाउनु त्यही खान्छु, प्रार्थना गर्छु बस्छु, अब भोलि बिहान फेरि प्रभुले जे दिन्छ त्यही खान्छु, यो प्रभुको इच्छा हो भनेर म गएँ। गएपछि त्यहाँ चाहिँ नि भूकम्प राहत भनेर होइन, सबैलाई राहत बाँडिरहेको रहेछ, राहत बाँडिरहेको रहेछ। अनि 2-2 हजार रुपियाँ बाँडिरहेको रहेछ होइन। अनि सुजनजीको नाम लेखेर सुजनजीलाई पनि 2000 रुपियाँ दिनुहोस् भन्यो क्या। अनि उहाँले भने चामल लाने कि पैसा लाने भन्नुभयो होइन। अनि म चाहिँ पैसै लान्छु भने मैले होइन, म चाहिँ पैसै लान्छु भने, किनभने चामल लगेर त चामल मात्रै आउँछ होइन, पैसा लगेपछि त चामल दाल चिनी नुन सबै आउँछ नि त। अनि त्यहाँबाट 2000 रुपियाँ दिनुहोस् भने मैले 2000 रुपियाँ त्यहाँ ल्याएँ। अनि 2000 रुपियाँ त्यहाँबाट ल्याएपछि मैले 10 किलो चामल किनेँ, दाल किनेँ होइन, मलाई केही हदसम्म खाना पुग्यो। त्यति मात्रै भएन, प्रभुले मलाई अर्को आशिष दिनुभयो। मेरो कोठा भात तिर्नु थियो, त्यसको केही दिनमा अनि भूकम्प भुइँचालो थामिसकेको थियो। अनि थामिसकेपछि मलाई चाहिँ कामको ठेक्का आयो, फोन आयो, कामको ठेक्का हामीले कप्पनमा पायौँ, बालाखानीमा हामीले कप्पनमा पायौँ। हामी 3जना मिलेर पार्टनरसिपमा काम गरेका थियौँ। त्यो पार्टनरहरू पनि छन्, मेरो एउटा ज्वाइँ हो, ज्वाइँ एउटा हो, एउटा ज्वाइँको साथी हो होइन, साँची उनीहरू पनि छ, मैले बनाएर भने होइन। अनि कामको ठेक्का पायो, त्यहाँबाट हामीले अलिकति पैसा कमायौँ होइन, त्यो पैसाले मैले कोठा भाडा पनि तिर्न पाएँ। अनि त्यो काम पनि गरिसक्नु, फेरि 29 गतेको भुइँचालो पनि जोडले जानु, अनि ठ्याक्कै काम पनि रोक्यो, पैसा काम सकिहाल्यो, हामीलाई रोकेर केही मतलब भएन, पैसा पाइहाल्यो होइन। प्रभुको योजना यस्तो हुन्छ के, परमेश्वरले म रोएर प्रार्थना गरिसकेपछि चाहिँ मलाई दिएको आशिष चाहिँ त्यो गोविन्द बुढाथोकी सरलाई प्रभु बोल्नुभयो, ओइ तँ मात्रै यहाँ, तँ अरूलाई मात्रै बाँड्ने, मेरो छोरा त्यहाँ के अरे खान नपाएर बसिरहेछ, मेरो छोरा दुःख परिरहेछ, त्यो मेरो छोरालाई बोलाएर दे, एउटा छोरा छुट्यो यहाँ भनेर प्रभुले गोविन्द बुढाथोकीको हृदयबाट बोल्नुभएको भएर उहाँले मलाई मिस गर्नुभएको होइन भने उहाँले मलाई मिस गर्नु पनि कुनै आवश्यक थिएन। म त यही सोध्छु, किनभने उहाँ त वरिष्ठ मान्छे हो नि त। उहाँले अब कुनै पनि वरिष्ठ पास्टरले साधारण मान्छेलाई सम्झिनु भनेको प्रभुले नै बोल्नु हो कि, प्रभुको नै बोलावट हो त्यो, मलाई त्यस्तो लाग्छ है। अनि प्रभुको इच्छा चाहिँ त्यस्तो हुन्छ, प्रभुको योजना चाहिँ त्यस्तो हुन्छ। हामी त्यही भएर कतिपय हामी अहिले भएन, हामी दुःख पायौँ, हामी अहिले फेरि बिरामी भयौँ, प्रभुलाई पाएर नि बिरामी भयौँ भने नआत्तिनुहोस्। म चाहिँ यो भिडियो मार्फत यही भन्न चाहन्छु, नआत्तिनुहोस्, किनभने परमेश्वरको योजना हामीले जानेको हुँदैन।
हजुर, अन्तमा के भन्न चाहनुहुन्छ हामी दर्शकहरूलाई?
म अन्त्यमा दर्शकहरूलाई यो भन्न चाहन्छु कि विश्वास गर्ने अनि विश्वास नगर्ने सबैलाई म यो भन्न चाहन्छु कि विश्वास गर्नेहरूलाई चाहिँ म यो भन्न चाहन्छु, पहिला अहिले भने जस्तै तपाईँहरू पनि परमेश्वरको आशिष पाउनु छ भने पहिला परमेश्वरको योजनालाई बुझ्नुपर्छ। हामीले परमेश्वरको योजना के छ हाम्रो जीवनमा होइन, परमेश्वरले हामीलाई कस्तो बनाउनु लाग्नु भएको छ त्यो बुझ्नुपर्छ हामीले है। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ कहिले पनि मानिसलाई नहेर्नुहोस्, परमेश्वरलाई मात्रै हेर्नुहोस् होइन। मैले मानिसलाई हेरेको भएदेखि प्रभुलाई पाउन छाडिसक्थेँ, किनभने मेरो मैले अहिले जुन ठाउँमा मैले ग्रहण गरेँ म त्यो ठाउँमा त्यो चर्चमा छैन। मैले ग्रहण गरेको चर्च छोडेर म अहिले होसना चर्चमा छु। मैले होसनाबाट बप्तिस्मा लिएँ, किनकि मैले ग्रहण गरेको चर्चमा त मलाई पास्टर बुवाले त चर्च आउनु पर्दैन, तिम्रो नाम काटेछन् भन्यो। अब त्यस्तो पास्टरलाई हेर्ने हो भने मैले त प्रभुलाई बिर्से नै हुन्छ होइन। तर मैले बिर्से तापनि प्रभुलाई मैले अब टाढा भएँ, म चर्च जान पाइनँ, कहाँ चर्च जाने, अब त्यहाँ त नाउँ भनिहाल्यो। अनि 6 महिना जति म यत्तिकै रमल लिएँ, तर दसैँ आएको थियो, टिका पनि लाइनँ है। अनि मलाई दिदीहरूले पनि लगाइदिएन टिका, फेरि तँ त क्रिस्चियन भइसकेको छ, टिका लाउनु हुँदैन भन्यो। त्यो प्रभुकै योजना होला सायद। अनि म लाउँदा पनि लाएन मैले, उहाँले लाउँदैन लाइदिएन, लाउँदा लाएन, उस्तैले भए लगाइदिउँ लगाइदिउँ भन्थ्यो, अब चर्च जान छाडिहाल्यो भन्ने हुन्थ्यो, तर लाएन। अनि 6 महिनापछि मैले दानियल सरलाई फोन गरेँ, हाम्रो यहीँ दानियल सरलाई, दानियल भट्टजीलाई, हाम्रो सँगै प्रार्थना गर्ने साथी हुनुहुन्थ्यो पहिला। एक्कासी मैले डायरी पल्टाएर हेर्दा उहाँको फोन नम्बर भेटेर अनि ओहो दानियल सर भन्ने कहाँ हुँदो रहेछ, एकचोटि फोन गर्नु पऱ्यो भनेर फोन गर्दाखेरि अनि उहाँले ओहो सुजनजी लौ न, मैले त सङ्गति पाएको छैन भनेर भने है। अनि उहाँ त दौडेर आइहाल्नुभयो, दौडेर आउनु भएपछि अनि मलाई एक हप्ता सङ्गत दिनुभयो, फेरि अर्को हप्ता आउनुभयो सङ्गत दिनुभयो। तेस्रो हप्ता दिन चाहिँ अनि उहाँले एकजना सुशील भन्ने साथी हुनुहुन्थ्यो, अनि उहाँद्वारा चाहिँ उहाँलाई भेट्नलाई होसना मण्डली जानु पऱ्यो, होसना मण्डली कहाँ छ देखाइदिनु त मलाई भन्नुभयो। अनि होसना मण्डली चाहिँ देखाएको थिएँ, म गएको थिइनँ क्या। अनि त्यसपछि मैले देखाएको छु लगिदिन्छु भने, अनि यहाँ लगिदिएको सुशीलजीलाई भेट भएर अनि दानियल सरले त्यहाँ भेट गर्नुभयो। अनि त्यसपछि तपाईँ सङ्गति यहीँ आए नि हुन्छ भनेर भन्नुभयो। अनि म त्यो सुशीलजीले भनेर चाहिँ सङ्गति चाहिँ म त्यहाँ चर्च जान थालेको, त्यो होसनामा जान थालेको। चर्च जाँदाखेरि सुरुमा सङ्गत जाँदाखेरि मलाई कसैले पनि जय मसीह नि गरेन, कसैले वास्ता नि गरेन, सिधै भन्नु पर्दा होइन। म पनि केही पनि गरिनँ, के अब अलमल्ल परेँ। अनि अर्को ताल त गइनँ म, यहाँ कसैले बोल्दा त बोल्दैन रहेछ, यस्तो नबोल्ने चर्चमा को आउँछ भनेर गइनँ। अनि तेस्रो दिनमा चाहिँ मलाई दानियलै भन्ने एकजना गिरी हुनुहुन्थ्यो, दानियल गिरी, उहाँले फोन गर्नुभयो। खै कहाँबाट नम्बर पाउनुभयो थाहा छैन, सायद सुशीलजीले दिनुभएको थियो होला। फोन गर्नुभयो अनि त्यसपछि तपाईँ चर्च आउनु न, किन नआउनु भएको, अस्ति हप्ता त आउनु भएको थियो भनेर भन्नुभयो। अनि हुन्छ सर म आउँछु भनेर भने अनि गएँ। अनि उहाँले चाहिँ धेरैजनासँग परिचय गराउनु भयो। अनि एक दुईजना चिनजान भएपछि अनि चाहिँ चर्च जाने उत्साह जागेर आयो। अब नयाँ नयाँ थियो नि त, मलाई त बुझ्दैन थिएँ। अनि अहिले चाहिँ बुझेँ, परमेश्वरलाई मात्रै हेर्ने हो हामीले, मानिसलाई हेर्ने होइन। अहिले म चर्च जान्छु, जस्ट परमेश्वरको महिमा गर्न जान्छु। मलाई त्यस्तो अरू कसैको फिक्री छैन, ए यो मान्छेले के भन्ला, यो मान्छेले कस्तो भन्ला, होइन। हामी कस्तो छौँ, के छौँ, कसरी हिँडेको छौँ भनी मानिसले देख्न सक्दैन क्या, परमेश्वरले पनि देख्नुहुन्छ होइन।
हजुर।
मान्छेले चाहिँ बाहिर रूपलाई हेर्छ क्या, जस्तै मैले लगाएको लुगालाई हेर्छ, म अलिकति ट्यापे कस्तो लुगा लाएर हिँड्यो भने, कपाल अलि रङ्गिन बनाएर हिँड्यो भने ए यो ट्यापे हो रङ्ग, यो ट्यापे भनेर मान्छेले चिन्ने गर्छ। अब त्यो मान्छे राम्रो भए तापनि भित्री राम्रो छ भने त्यस्तो ड्रेस हानेपछि बाहिरको मान्छेले चाहिँ नराम्रो भनेर सोध्छ। अनि अलि चपक्क कपाल यस्तो चिप्लो पार्ने अनि चटक्क सोझो लुगा लाएर हिँड्यो भने त्यो मान्छेको भित्र एकदम कपट छ भने पनि, नराम्रो विचार छ भने पनि मान्छेले त्यसलाई झट्टै विश्वास गर्छ। किन? त्यसको लुगा हेरेर के, त्यसको हावभाव हेरेर, होलिया हेरेर मान्छेले विश्वास गर्छ। तर परमेश्वरले चाहिँ त्यो लुगालाई हेर्नुहुन्न के, त्यो ड्रेसअपलाई हेर्नु भएन, यो कस्तो छ भनेर हृदयलाई हेर्नुहुन्छ, आत्मालाई हेर्नुहुन्छ।
हजुर।
परमेश्वरले भित्रको रूपलाई मात्रै हेर्नुहुन्छ, भित्रको चिजलाई। मान्छेले चाहिँ बाहिरको चिजलाई हेर्छ। त्यही भएर मलाई कसैसँग मलाई केही पनि छैन, मलाई त्यस्तो यो के भन्ला, कसो भन्ला, के गर्ला भन्ने छैन। जस्ट म चर्च जान्छु सङ्गति गर्न, प्रभुलाई भेट्न, प्रभुसँग बातचित गर्न, होइन।
हजुर।
अब त्यसमा अरू प्रभुको जनहरू भेट हुन्छ, गुरुबाहरू, अगुवा दाईहरू, होइन, विश्वासी दाजुभाइहरू, मित्रहरू भेट हुन्छ, उनीहरूसँग बोल्छु, जय मसीह भन्छु। हाम्रो जय मसीह चाहिँ हाम्रो एउटा ऊ पनि हो, अनि प्रभुलाई सम्मान गर्ने भाषा पनि हो जय मसीह। जय मसीह गर्छु अनि आउँछु। म चर्चमा चाहिँ त्यस्तो खासै मान्छेले के भन्ला भनेर जान्न, तर म दर्शकलाई यही भन्न चाहन्छु कि तपाईँहरूलाई कसै पास्टरले मन दुखाएको छ, अगुवाले मन दुखाएको छ, कुनै विश्वासीले नराम्रो भनेको छ, तिनीहरूलाई नहेर्नुहोस्, तपाईँले परमेश्वरलाई मात्रै हेर्नुहोस्।
आमेन।
तिनीहरू भनेको त परमेश्वरले भन्नुभएको छ नाकको प्वालमा सास हुनेको विश्वास नगर। तिनीहरू भनेको माटो हो, माटोमै मिल्छन्। हामी माटो हौँ, माटोमै मिल्छौँ। हामी केही छिनमै मिल्न सक्छौँ, ठेगान हुँदैन हाम्रो, भरोसा हुँदैन। हाम्रो जीवन कतिसम्म राख्ने, कतिसम्म बस्ने, परमेश्वर चाहिँ रिमोट कन्ट्रोल चाहिँ परमेश्वरको हातमा छ मित्रहरू। तपाईँ मलाई कसले के गर्न सक्छ र म यस्तो बलियो छु, मसँग पैसा छ, धन छ, सम्पत्ति छ भनेर तपाईँहरू फुर्केर नहिँड्नुहोस्। तपाईँको छ नि, तपाईँ परमेश्वरले चाहनुभयो भने तपाईँलाई एकचोटि तल झार्न सक्नुहुन्छ। फेरि यो चाहिँ विचार गर्नुहोस्। परमेश्वरलाई सधैँभरि तपाईँको हृदयमा राख्नुहोस्। तपाईँ धुलो छ भने पनि तपाईँ पहाड हुन सक्नुहुन्छ। तर परमेश्वर जस मान्छेसँग परमेश्वर छैन त्यो पहाड पनि पहिरो गएर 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 जमिनमा सम्म हुन आउँछ।
हजुर, ल त सुजन सरलाई धेरै धन्यवाद अथवा हाम्रो जन सरलाई धेरै धन्यवाद छ। परमेश्वरले तपाईँको जीवनमा धेरै आशिष दिनुभएको छ र तपाईँको यो गवाईले आज दर्शकलाई पनि आशिष दिएको छ भनी हामी सम्पूर्ण क्रिस्चियनहरू विश्वास गर्दछौँ। सर, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.